गगन थापाका मान्छेहरू गएर चाहिँ शेरबहादुर देउवामाथि आक्रमण गरे होइन? यदि आक्रमण उहाँको मान्छेले नगरेको भए उहाँले समवेदना प्रकट गर्न सक्नुहुन्थेन, सहानुभूति प्रकट गर्न सक्नुहुन्थेन।
त्यसो यसरी बुझौँ, गगन थापाको समूहले चाहिँ नि काङ्ग्रेसको
त्यो चाहिँ घर चलाउनका लागि त्यही गगन थापाको चाहिँ तर के अरे सचिवालयमा काम गर्ने कृष्ण रिजाल कि के भन्ने मान्छे चाहिँ सचिवालयको मान्छे अनि धादिङको क्षेत्रीय सभापति भएको मान्छे अब पालो शेरबहादुर देउवाको घर चलाउने भनेर स्ट्याटस लेखेको छ। हामीसँग स्क्रिनसट छ। देउवामाथि शेरबहादुर देउवाको उहाँको शत्रु हो।
त्यसो भए
महामन्त्री हुँदाखेरि पार्टी सभापतिलाई सामान्य सहानुभूतिसँग व्यक्त गर्न नसक्ने अमानवीयता भएको चाहिँ गगन थापाले अनि आज पार्टी फुटाउनु के ठुलो कुरो भयो?
अब त्यसो प्रश्न पार्नु, त्यसो भए
मानवीयता चाहिँ नभएको मान्छे, संवेदना नभएको मान्छे,
शेरबहादुर देउवाको घर चाहिँ नि गगन थापाको समूहले चाहिँ तोडफोड गरे, जलाए, त्यसपछि यता हस्ताक्षर गरे भने तपाईँको बुझाइ
त्यसमा घुसपैठ पनि छ, गगन थापाका मान्छेहरू गएका पनि छन्। गगन थापाका मान्छेहरू कृष्ण रिजाल, मसँग स्क्रिनसट छ, उहाँले लेखेको चाहिँ स्क्रिनसट छ, दापाका साथ भन्छु।
तपाईँहरूसँग प्रमाण छ? यो प्रमाण छ? त्यसो ज्याङजीले तोडेका होइन, ज्याङजीले तोडेका होइन,
जेनजीहरू पनि होलान्, तपाईँको चाहिँ घुसपैठ पनि भएको छ, तर उहाँले चाहिँ पहिला लेख्नु भएको छ, बकाइदा लेख्नु भएको छ, अब पालो शेरबहादुर देउवाको घर जलाउने।
आफ्नो मान्छे पठाउनु भएको छ। त्यसो भए गगन थापा घर कसले तोड्यो त? त्यसो भए उहाँको पनि टुटेको छ नि।
उहाँको चाहिँ स्वतन्त्रहरूले तोड्यो, रासोपाले तोड्यो, प्रष्टै छ नि, रासोपाले गएर तोड्यो।